नमस्कार, म इशान केवरत। स्वागत छ तपाईहरुलाई आजको कक्षामा। आजको कक्षामा हामी कक्षा 5 को गणित विषय अन्तर्गत अल्जेब्रिक एक्सप्रेसन बारेमा पढ्न गइरहेको छौँ। ल आजको कक्षा सुरु गरौँ है त। आजको कक्षामा हामी बीजीय अभिव्यञ्जकहरू बारेमा पढ्न गइरहेको छौँ, जस अन्तर्गत हामी बीजीय अभिव्यञ्जक पद र गुणाङ्कको बारेमा छलफल गर्नेछौँ भने सजातीय पदहरूको जोड र घटाउ बारेमा पनि छलफल गर्नेछौँ। आजको कक्षा सुरु गर्नभन्दा अगाडि हामीले योभन्दा अघिल्लो पाठमा के पढेको थियौँ? योभन्दा अघिल्लो पाठमा हामीले चल राशि र अचल राशिबारे पढेका थियौँ। चल राशि र अचल राशिबारे थोरै रिभिजन गरौँ है त। चल राशि कसलाई भनिन्छ? गणितीय परिमाण जसको मान अवस्था अनुसार परिवर्तन हुन्छ भने त्यस्तो परिमाणलाई हामी चल राशि भन्दछौँ अर भेरिएबल भन्दछौँ। जसको भ्यालु चेन्ज भइरह्यो भने, जसको भ्यालु फिक्स छैन भने मिन्स भ्यालु not fixed, जसको भ्यालु फिक्स छैन, जसको भ्यालु सिङ्गल भ्यालु छैन भने त्यस्तो परिमाणलाई हामी चल राशि भन्छौँ, जसलाई अङ्ग्रेजीमा भेरिएबल भनेर भन्छौँ भने अचल राशि कसलाई भनिन्छ? जसको भ्यालु फिक्स छ, गणितीय परिमाणमा जसको मान निश्चित छ त्यस्तो परिमाणलाई अचल राशि भनेर भनिन्छ। जसको भ्यालु चाहिँ फिक्स, हामी त्यसलाई अचल राशि भन्दछौँ। अचल राशिलाई अङ्ग्रेजीमा के भनिन्छ? कन्स्ट्यान्ट भनेर भनिन्छ। यसलाई एकचोटि फेरि रिभाइज गरौँ। गणितीय परिमाणमा जसको मान अनुसार अवस्था परिवर्तन हुन्छ त्यस्तो परिमाणलाई हामी चल राशि अर भेरिएबल भन्दछौँ। चल राशि भनेको जसको भ्यालु चाहिँ फिक्स्ड हुन्न or value more than one भयो भने, भ्यालु फिक्स भएन भने or value more than one भयो भने, एउटा भन्दा धेरै भ्यालु भयो भने त्यसलाई हामी चल राशि भन्दछौँ अर भेरिएबल भन्दछौँ। त्यसैगरी गणितीय परिमाण जसको मान निश्चित हुन्छ त्यस्तो परिमाणलाई अचल राशि भनेर भन्दछौँ। अचल राशि भनेको कन्स्ट्यान्ट, जसको भ्यालु चाहिँ फिक्स्ड हुन्छ अर सिङ्गल भ्यालु भयो भने त्यस्तो परिमाणलाई हामी अचल राशि भन्दछौँ। यो चाहिँ हामीले चल राशि र अचल राशि बारे हामीले योभन्दा अघिल्लो कक्षामा छलफल गरिसकेको छौँ। अब चल राशि र अचल राशि बारे क्लियर हुनको लागि हामी केही इक्जाम्पलहरूतिर ध्यान दिन्छौँ है त। हामीलाई प्रश्न दिएको छ, एक्सले नेपालका जिल्लाहरूको सङ्ख्यालाई जनाउँदछ। यो प्रश्नमा हामीले नेपालका जिल्लाहरूको सङ्ख्यालाई जनाउनको लागि हामीले के युज गरेको छौँ त? एक्सलाई युज गरेको छौँ भने एक्सको भ्यालु कति हुन्छ त? हामी के पाउँछौँ? नेपालका टोटल जिल्लाहरूको सङ्ख्या कति हो त? टोटल जिल्ला नेपालमा रहेको छ 77। That means यो प्रश्नमा एक्सको भ्यालु कति रहन्छ त? The value of x will be 77। अब यहाँ एक्सको कतिवटा भ्यालु छ? फिक्स भ्यालु छ कि छैन? सो यहाँ एक्सको भ्यालु कतिवटा छ? एउटा मात्रै छ, फिक्स भ्यालु छ, यो परिवर्तन हुँदैन। Because नेपालमा कतिवटा जिल्ला रहेका छन्? 77। नेपालका जिल्लाहरूलाई हामीले एक्सले डिनोट गर्यो भने एक्सको भ्यालु कति रहन्छ? 77। So the value is fix. तसर्थ हामी के लेख्न सक्छौँ? यहाँ एक्सको मान निश्चित आयो, फिक्स्ड आयो। यहाँ एक्सको मान निश्चित आयो, तसर्थ एक्स के हो त? अचल राशि हो। किन अचल राशि हो त भन्दा because the value of x is only one, single fixed value भएकोले यसलाई हामी यो कन्डिसनमा एक्सलाई हामी अचल राशि भन्दछौँ। अब लाग्छौँ हामी दोस्रो उदाहरणतर्फ। प्रश्न नम्बर खमा रहेको छ, सीले तपाईँको विद्यालयमा भएका विद्यार्थीहरूको उमेर जनाउँदछ भने यहाँ सीले के जनाइरहेछ त? कुनै तपाईँको विद्यालयमा भएका स्टुडेन्टहरूको एज। सो मानौ हामी क्लास 10 मा गयौँ भने सीको भ्यालु कति हुन्छ? मानौ त्यहाँ भएका स्टुडेन्टको एज कति रहेको छ? मानौ 16 भने सीले भ्यालु कति जनायो? 16। मानौ हामी क्लास 9 मा गयो भने त्यहाँ भएका स्टुडेन्टहरूको एज कति हुन्छ? 15 भने सीले कति पनि भ्यालु जनायो? 15। मानौ हामी क्लास 8 मा गयौँ भने त्यहाँ कति हुन्छ? 14। 7 मा गयौँ भने सपोज 13, सपोज 6 मा गयौँ भने 12 भने सीले के मल्टिपल्स भ्यालुहरू जनाइरहेको छ। सी भनेको के हो त? तपाईँको विद्यालयमा भएका विद्यार्थीहरूको उमेर हो भने क्लास 10 मा 16, क्लास 9 मा 15, क्लास 8 मा 14, क्लास 7 मा 13, क्लास 6 मा 12। अरू पनि धेरै क्लासहरू छन् जसमा सी को भ्यालु के हुन्छ त? चेन्ज हुन्छ। क्लास 10 को लागि सी को भ्यालु अर्कै, क्लास 9 को लागि सी को भ्यालु अर्कै, 8 को लागि अर्कै भनेपछि भिन्दा भिन्दै क्लासमा सी को भ्यालु भिन्दा भिन्दै हुन्छ। सो यहाँ सी को भ्यालु के भइरहेछ त? चेन्ज भइरहेछ, सिङ्गल भ्यालु छैन, फिक्स्ड भ्यालु छैन। सो सिङ्गल भ्यालु नभएकोले, फिक्स्ड भ्यालु नभएकोले सी ले हामी के भन्छौँ त? चल राशि भन्छौँ। किन चल राशि भन्दा because C को मान के भइरहेछ? फरक फरक आइरहेछ। हाम्रो प्रश्न नम्बर खमा चाहिँ भेरिएबलको मान एउटा मात्रै आइरहेछ, फिक्स भ्यालु 77 थियो, तर यहाँ सी को भ्यालु के भइरहेछ? फरक फरक आइरहेछ, भिन्दा भिन्दै आइरहेछ। तसर्थ सी के हो त? चल राशि हो। अब यो प्रश्नलाई सल्भ गर्दा हामी कसरी सल्भ गर्ने त? Let's see. So हामी लेख्छौँ, सो हामी के लेख्छौँ त? यहाँ सी को मान फरक आयो। हामीले भर्खरै अहिले एक्सप्लेन गर्यौँ, त्यो एक्सप्लेन गरे अनुसार हामीले के पायौँ त? सी को मान के हुन्छ त? सी को मान फरक आयो। सो फरक आउने बित्तिकै हामी के लेख्न सक्छौँ? तसर्थ सी अचल राशि हो। यसरी नै हामीले दिएको प्रश्नमा चल राशि र अचल राशि पत्ता लगाउनु पर्ने रहेको छ। अब लाग्छौँ हामी बीजीय पदतर्फ। सो बीजीय पद भनेको के हो त? कुनै सङ्ख्या वा चल राशि वा सङ्ख्या र चल राशिको गुणनलाई नै के भनिन्छ? बीजीय पद भनिन्छ। मानौ मैले कुनै सङ्ख्या लिएँ 5 6।
सपोज 7 लियो भने 5लाई पनि हामी के भन्न सक्छौँ? बीजीय पद। 6लाई पनि के भन्न सक्छौँ? बीजीय पद। 7लाई पनि के भन्न सक्छौँ? बीजीय पद। त्यसै गरी कुनै चल राशि, मानौँ मैले लिएको चल राशि एक्स, त्यसै गरी suppose Y, suppose Z, A, यहाँ के लिएको छु त मैले? यहाँ सबै के लिएको छु? चल राशिलाई लिएको छु। सो यो चल राशिहरूलाई मानौँ हामीले लियो भने, सङ्ख्या मात्रै लियो भने पनि बीजीय पद, चल राशि मात्रै लियो भने पनि बीजीय पद। भनेपछि एक्स पनि के हो? बीजीय पद, वाई पनि के हो? बीजीय पद, जेड पनि, ए पनि सबै के हुन्? बीजीय पद हो। मानौँ मैले सङ्ख्या र चल राशिलाई गुणन गरेँ, सपोज 5 इन्टु एक्स गरेर के आयो? सपोज 5x, त्यसै गरी सपोज 6y, suppose 7xy। यहाँ के भएको छ त? चल राशि र सङ्ख्यालाई हामीले के गरेको छौँ? मल्टिप्लाई गरेको छौँ भने यसलाई पनि हामी के भन्न सक्छौँ? बीजीय पद भन्न सक्छौँ, सङ्ख्या र चल राशिको गुणनलाई। भनेपछि हामी के भन्न सक्छौँ? कुनै सङ्ख्या वा कुनै चल राशि वा सङ्ख्या र चल राशि मल्टिप्लाई गरेर आएको गुणनलाई नै हामी के भन्छौँ? बीजीय पद भन्छौँ। उदाहरणको लागि के के छन् त? उदाहरणको लागि हामीले भर्खरै डिस्कस गर्यौँ 5x, त्यसै गरी 5x, यी सबै के हुन् त? बीजीय पद हुन्। यसलाई परिभाषित गर्दा हामी के भन्न सक्छौँ? कुनै सङ्ख्या वा चल राशि वा सङ्ख्या र चल राशिको गुणनलाई बीजीय पद भनिन्छ। अब लाग्छौँ हामी बीजीय अभिव्यञ्जकतर्फ अर अल्जेब्रिक एक्सप्रेसनतर्फ। अब अल्जेब्रिक एक्सप्रेसन भनेको के हो त भन्दा कुनै एउटा वा एउटा भन्दा बढी बीजीय पदहरू मिलेर के भन्छ? बीजीय अभिव्यञ्जक भन्छ। एउटा वा एउटा भन्दा धेरै टर्म्सलाई हामीले कनेक्ट गर्यौँ, आइदर प्लस साइनले अर माइनस साइनले कनेक्ट गर्यौँ भने त्यति बेला हामी त्यसलाई के भन्छौँ? Algebraic expression. मानौँ मैले उदाहरणको लागि लिएँ एक्स। सो एक्स के एउटा बीजीय पद हो भने यहाँ अब यति बेला यो एक्सलाई हामी के पनि भन्न सक्छौँ? बीजीय अभिव्यञ्जक भन्न सक्छौँ। त्यसै गरी यो एउटा टर्म एक्स थियो, सपोज एउटा टर्म एक्सलाई मैले अर्को टर्मसँग कनेक्ट गरेँ, suppose by plus sign, suppose मैले एक्स प्लस 5 लेखेँ भने यहाँ एउटा टर्म एक्सलाई मैले अर्को टर्म 5सँग कनेक्ट गरेँ, कुन साइनले? प्लस साइनले भने अब यसलाई हामी के भन्छौँ? बीजीय अभिव्यञ्जक, अल्जेब्रिक एक्सप्रेसन। मानौँ उदाहरणको लागि 3x plus यसमा मैले अर्को कनेक्ट गरेँ वाई माइनस अर्को कनेक्ट गरेँ 5। म यहाँ कतिवटा टर्मलाई कनेक्ट गरेको छु? 1 2 3। सो एउटा वा एउटा भन्दा धेरै टर्म्सलाई हामीले either plus sign or minus साइनले connect गर्यो भने त्यो बनेको अभिव्यञ्जकलाई हामी के भन्छौँ? बीजीय अभिव्यञ्जक भन्दछौँ। बीजीय अभिव्यञ्जकको कतिवटा टाइप हुन्छ त? हामीले क्लास 5 मा पढ्नुपर्ने चारवटा टाइप पढ्दछौँ। एउटा मोनोमियल, एउटा बाइनोमियल, अर्को ट्राइनोमियल र त्यसै गरी अर्को मल्टिनोमियल, जसलाई हामी नेपालीमा के भन्छौँ? एउटा मात्रै पद भयो भने त्यस्तोलाई हामी भन्छौँ एक पदीय अभिव्यञ्जक। सिङ्गल टर्म भयो भने के भन्छौँ? एक पदीय अभिव्यञ्जक भन्दछौँ। एउटा मात्रै पद भयो भने एक पदीय। त्यसै गरी दुईटा भयो भने कतिवटा, यहाँ दुईटा भनेको एउटा एक्स अनि अर्को के रहेको छ? 5, दुईटा टर्म रहेको छ र यसलाई हामी कस्तो अभिव्यञ्जक भन्दछौँ? दुई पदीय अभिव्यञ्जक। त्यसै गरी तिनटा रहेको छ भने 1 2 3, तिनटा रहेको छ भने त्यसलाई हामी के भन्छौँ? त्रिपदीय अभिव्यञ्जक। सिङ्गल टर्म एउटा मात्रै टर्म भयो भने एक पदीय मोनोमियल, दुईटा टर्म भयो भने हामी के भन्छौँ? दुई पदीय बाइनोमियल। त्यसै गरी तिनटा टर्म भयो भने 1 2 3, तिनटा टर्म भयो भने त्यसलाई हामी भन्छौँ त्रिपदीय अर ट्राइनोमियल। तिनटा भन्दा धेरै भयो भने मल्टिनोमियल, बहुपदीय भनेर भनिन्छ। अब बीजीय अभिव्यञ्जक पछि अब हामी लाग्छौँ गुणाङ्क। गुणाङ्कलाई भन्ने त, सो गुणाङ्क भनेको के हो त? कुनै पनि बीजीय अभिव्यञ्जकमा चल राशिलाई गुणन गर्ने सङ्ख्यालाई गुणाङ्क भनिन्छ। मानौँ बीजीय अभिव्यञ्जकमा मैले के लेखेँ? सपोज 5x, यहाँको चल राशि कति रहेको छ? एक्स। अनि यो एक्सलाई कुन नम्बरले मल्टिप्लाई गरिरहेको छ? यहाँ मल्टिप्लाई गरेको नम्बर हो 5। सो यो 5 लाई हामी के भन्छौँ? गुणाङ्क भन्छौँ। फर इक्जाम्पल उदाहरणको लागि मैले लिएँ अर्को 4a भने यो चल राशिलाई मल्टिप्लाई गर्ने नम्बर कुन रहेको छ त? 4। सो 4 लाई हामी के भन्छौँ? गुणाङ्क, र अङ्ग्रेजीमा के भन्छौँ? कोफिसिएन्ट। मानौ कुनै बेला हामीलाई एक्स मात्रै दियो भने यसको गुणाङ्क कति रहनेछ त? एक्स कोसँग मल्टिप्लाइड भइरहेछ? 1। त्यति बेला एक्सको गुणाङ्क कति रहनेछ? 1। सपोज मैले वाई मात्रै लेखेँ भने वाईको गुणाङ्क कति हुन्छ? 1। त्यसै गरी सपोज 5xy लेखेँ भने यहाँ चल राशि xy लाई कोसँग मल्टिप्लाई गरिएको छ? 5। सो 5 के हुन्छ त? गुणाङ्क। यसलाई परिभाषित गर्दा हामी के भन्न सक्छौँ? कुनै पनि बीजीय अभिव्यञ्जकमा चल राशिलाई गुणन गर्ने सङ्ख्यालाई गुणाङ्क भनिन्छ। मानौ मैले एउटा त्रिपदीय बीजीय अभिव्यञ्जक लिएँ, सपोज 5x plus 3y minus 2 लिए भने x को गुणाङ्क कति रहनेछ? 5, y को गुणाङ्क कति रहनेछ? 3 र यसमा 2 के रहनेछ? अचल राशि रहनेछ। गुणाङ्क भनेको बीजीय अभिव्यञ्जकमा चल राशिलाई गुणन गर्ने सङ्ख्या हो। अब लाग्छौँ हामी बीजीय अभिव्यञ्जक पद र गुणाङ्क सम्बन्धीका एक्सर्साइजहरूतर्फ। So let's start. बीजीय अभिव्यञ्जकतर्फको हाम्रो पहिलो अभ्यास रहेको छ, दिएका अभिव्यञ्जकको गुणाङ्क र चलराशि लेख्नुहोस्। हाम्रो प्रश्न नम्बर क रहेको छ 8x। अब यो अभिव्यञ्जकमा हामीले गुणाङ्क र चलराशि पत्ता लगाउनु पर्ने रहेको छ। यहाँको गुणाङ्क के हो त? चलराशि भनेको कति हो?
X, variable is x, and what is the coefficient? Coefficient कति हो त? 8। तसर्थ हामी के लेख्छौँ यहाँ 8x मा 8 नम्बर के हो त? 8 के हो त? गुणाङ्क हो भने चलराशि के हो त? x चलराशि हो। हाम्रो प्रश्न नम्बर ख रहेको छ 5xy। अनि अब यो प्रश्नमा हाम्रो गुणाङ्क के रहेको छ त? xy ले कोसँग मल्टिप्लाई भइरहेछ? 5। तसर्थ हामी के लेख्छौँ यहाँ 5xy मा 5 गुणाङ्क हो भने xy के हो त? चलराशि, xy चलराशि हो। यसरी नै हामीले दिएको प्रश्नमा गुणाङ्क र चलराशि पत्ता लगाउन सक्छौँ। अब लाग्छौँ हामी प्रश्न नम्बर 2 तर्फ। हाम्रो प्रश्न नम्बर 2 रहेको छ दिएका अभिव्यञ्जकमा कतिवटा पदहरू रहेको छ लेख्नुहोस्, साथै तिनीहरूको नाम पनि लेख्नुहोस्। हाम्रो प्रश्न नम्बर क रहेको छ 8x। अब यो प्रश्नमा हामीलाई कतिवटा पद दिएको छ त? यो प्रश्नमा जम्मा कतिवटा पद रहेको छ? एउटा। सो एउटा पद भयो भने त्यसलाई हामी के लेख्न सक्छौँ? एक पदीय अभिव्यञ्जक। तसर्थ यो प्रश्नलाई सल्भ गर्दा हामी के लेख्छौँ? 8x मा एउटा मात्र पद छ। सो एउटा मात्रै पद भएकोले यसलाई हामी के भन्न सक्छौँ? तसर्थ यो एक पदीय बीजीय अभिव्यञ्जक हो। मानौ हाम्रो प्रश्न नम्बर ख रहेको छ। प्रश्न नम्बर खमा हामीलाई प्रश्न दिएको छ 5x minus 3y। अनि प्रश्न नम्बर ख को लागि हामी के लेख्न सक्छौँ? प्रश्न नम्बर ख को लागि हामी लेख्न सक्छौँ 5x minus 3y मा कतिवटा पद दिएको छ? एउटा, दुईटा। सो हामी लेख्छौँ 5x minus 3y मा दुईवटा पद दिएको छ। तसर्थ यो दुईवटा पद भयो भने हामी के भन्छौँ? दुई पदीय बीजीय अभिव्यञ्जक हो। तीनवटा पद दियो भने हामी के लेख्न सक्छौँ? त्रिपदीय बीजीय अभिव्यञ्जक हो। यसरी नै हामीले बीजीय अभिव्यञ्जकका एक्सर्साइजहरू गर्नुपर्ने रहेको छ। एउटा टर्म्स मोनोमियल, दुईटा टर्म भयो बाइनोमियल, तीनटा भयो भने ट्राइनोमियल, तीनटा भन्दा धेरै भयो भने मल्टिनोमियल, एक पद्य, दुई पद्य, त्रिपद्य र बहुपद्य भनेर लेख्नुपर्ने रहेको छ। अब लाग्छौँ हामी सजातीय र विजातीय पदतर्फ। अब सजातीय पद भनेको के हो त? एउटै चल राशि र घाताङ्क एउटै भएको पदहरूलाई हामी के भन्छौँ? सजातीय पद भन्दछौँ। मानौ उदाहरणको लागि मैले लिएँ x, 3x र 5x। So यो तिनटै टर्म्समा हामी के पाउँछौँ? चलराशि कति रहेको छ? x, यसको पावर कति? 1। त्यसै गरी यहाँ अर्को चलराशि x, यसको पावर कति रहेको छ? 1। यहाँ पनि x, यसको पावर 1। सो बेस पनि एउटै, पावर पनि एउटै भयो भने त्यस्तो अल्जेब्रिक टर्म्सलाई हामी लाइक टर्म्स भनेर भन्दछौँ अर सजातीय पद भनेर भन्दछौँ। उदाहरणको लागि मैले लिएँ अर्को इक्जाम्पल 3x square y, त्यसै गरी 5x square y, त्यसै गरी x square y। तिनवटा टर्मले हामीले अवलोकन गर्यो भने के पाउँछौँ? यहाँ भएका चल राशिहरू के के हुन् त? xy, xy र xy। त्यसै गरी यहाँ भएको x को पावर कति छ? 2। यहाँ पनि x को पावर 2, यहाँ पनि x को पावर 2। त्यसै गरी y को पावर 1, y को पावर 1 र y को पावर 1। सजातीय पद र विजातीय पदको लागि हामीले कोफिसिएन्टलाई नहेर्दा नि हुन्छ। हामीले मोस्टली ध्यान दिनुपर्ने कुरा के हो त? तिनीहरूको बेस र पावर, चल राशि र घाताङ्क। सो दुईटा वा दुईटा भन्दा धेरै टर्म्सहरूको पदहरूको एउटै चल राशि र एउटै घाताङ्क भयो भने त्यस्ता पदहरूलाई हामी सजातीय पद भनेर भन्दछौँ। त्यसै गरी लागौँ अब विजातीय पदतर्फ। सो विजातीय पद भनेको के हो त? फरक चल राशि र फरक घाताङ्क। सो फरक चल राशि र फरक घाताङ्क भएका पदहरूलाई हामी के भन्दछौँ? विजातीय पद भन्दछौँ। उदाहरणको लागि मानौँ मैले लिएँ x, 2y र 3z। So यो तिनटा अल्जेब्रिक टर्म्सलाई हामीले कम्पेयर गर्यो भने के पाउँछौँ? यसको चलराशि कति रहेको छ? बेस कति? x, यसको y र यसको z। भिन्दा भिन्दै रहेकोले यो तिनटैलाई हामी के भन्छौँ? विजातीय पद, अनलाइक टर्म्स। अर्को उदाहरण लियौँ 3x square, 3x र सपोज 4x cube. अब यो तिनटै टर्म्सलाई हामीले हेऱ्यौँ भने के पाउँछौँ त? यसमा भएका चलराशिहरू सेम सेम छन्। यसको पनि चलराशि x, यसको पनि x र यसको पनि x, तिनटैको चलराशि सेम रहेको छ। चलराशि मात्रै सेम भएर त्यो सजातीय पद हुँदैन। त्यसको लागि के हुनुपर्छ त? घाताङ्क पनि सेम हुनुपर्छ, पावर पनि सेम हुनुपर्छ। सो यहाँ x को पावर कति रहेको छ? 2। यहाँ x को पावर कति रहेको छ? 1। केही पनि पावर भएन भने 1 हुन्छ। सो x को पावर कति रहेको छ? 3। चलराशि त सेम सेम भयो तर घाताङ्क सेम भएन। चलराशि सेम भए पनि घाताङ्क सेम भएन भने त्यस्ता अल्जेब्रिक टर्म्सहरूलाई हामी के भन्छौँ? अनलाइक टर्म्स भन्दछौँ, विजातीय पद भन्दछौँ। अनि भाइ बहिनीहरूले बुझ्नुपर्ने सबैभन्दा धेरै इम्पोर्टेन्ट कुरा के हो त? एडिसन गर्नको लागि, प्लस गर्न वा सब्ट्र्याक्सन गर्नको लागि सजातीय पद हुनै पर्दछ। सजातीय पद भएन भने एडिसन सब्ट्र्याक्सन गर्न सकिन्न। त्यो अल्जेब्रिक टर्म जस्तो छ त्यस्तैमै हामीले छोड्नु पर्दछ। So only like terms can be added or subtracted, unlike terms can't be added or subtracted, it should be left as it is. जस्तो छ हामीले त्यस्तैमा छोड्नु पर्ने रहेको छ। अब लाग्छौँ हामी सजातीय पद र विजातीय पद अन्तर्गतका केही अभ्यासहरूतर्फ। हाम्रो पहिलो प्रश्न रहेको छ सजातीय पद र विजातीय पद छुटाउनुहोस्। सो सजातीय पद र विजातीय पद छुटाउनको लागि सजातीय पद हुनको लागि के हुनुपर्छ? चलराशि पनि सेम, घाताङ्क पनि सेम, र विजातीय पदको लागि डिफ्रेन्ट चलराशि र डिफ्रेन्ट घाताङ्क। मानौँ हाम्रो प्रश्न रहेको छ 8x र 7x। So यसमा चलराशि कति रहेको छ? दुईटैमा x र पावर पनि कति रहेको छ? 1। अनि यी दुईटा के हुन् त? सजातीय पद। तसर्थ हामी के लेख्छौँ? सजातीय पद। त्यसै गरी मानौँ अर्को इक्जाम्पल ख नम्बर हाम्रो प्रश्न रहेको छ 6y cube र 6y। अब यो दुईटा पदहरूलाई हामीले तुलना गर्यौँ भने के पाउँछौँ? चलराशि दुईटैमा के रहेको छ? y, y, चलराशि सेम छ, तर घाताङ्क हेर्नुहोस्, पावर कति रहेको छ यसको? 3, यसको पावर कति रहेको छ? 1। घाताङ्क दुईटैको सेम छैन। सो घाताङ्क सेम भएन भने पनि यो के हुन्छ? विजातीय पद हुन्छ। तसर्थ हामी के लेख्छौँ यसलाई? विजातीय पद। So same base same power like terms, different base different power भयो भने अनलाइक टर्म्स भनेर हामीले बुझ्नु पर्दछ। अब हाम्रो दोस्रो प्रश्न रहेको छ सरल गर्नुहोस्, र हामीले ध्यान दिनुपर्ने मोस्ट इम्पोर्टेन्ट कुरा के हो त? Only like terms can be added or subtracted. सरल गर्नुहोस् अन्तर्गत हाम्रो प्रश्न रहेको छ a plus 3a। अब लाइक टर्म्सको एडिसनको लागि, सजातीय पदको योगफलको लागि हामीले सर्वप्रथम यो लाइक टर्म्स हो कि होइन भनेर चेक गर्ने। सो let's see, a र 3a यी दुईटा के हुन् त? सजातीय पद हुन्। किन? यिनीहरूको चलराशि पनि सेम र पावर पनि सेम। सो सजातीय पद भइसकेपछि अब हामीले एड गर्ने बेला चाहिँ कोफिसिएन्टहरू एड गर्नुपर्छ, गुणाङ्कहरू। सो यसको गुणाङ्क कति हो? 1। यसको गुणाङ्क कति हो? 3। So 1a plus 3a, 1 plus 3। So 1 plus 3 कति हुन्छ त? 4। तसर्थ हामी के लेख्छौँ? 4a। त्यसै गरी लागौँ प्रश्न नम्बर ख तर्फ। हाम्रो प्रश्न नम्बर ख रहेको छ 15p minus 10p। So यसलाई सल्भ गर्दा हामी के लेख्न सक्छौँ? Let's check it, यो सजातीय पद हो कि होइन? p चलराशि सेम, दुईटैको घाताङ्क पनि सेम, यी दुईटा के हो त? सजातीय पद हो। सो सजातीय पद भयो भने कोफिसिएन्टहरू सल्भ गरौँ। सो 15 माइनस 10 कति हुन्छ? 15 माइनस 10 कति हुन्छ? 5। So we can write 5। त्यसै गरी लागौँ प्रश्न नम्बर ग तर्फ। हाम्रो प्रश्न नम्बर ग रहेको छ 4a plus 3b minus 2a minus 5b। अब प्रश्न नम्बर ग लाई सल्भ गर्दा हामी के गर्न सक्छौँ? सर्वप्रथम सजातीय पदहरूलाई हामीले मिलाउनु पर्दछ। सो सजातीय पद के के हो त? 4a र 2a हो। सो हामी लेख्छौँ 4a minus 2a। त्यसै गरी अर्का सजातीय पदहरू के के हुन्? ती हुन् plus 3b minus 5b। So let's solve this question. Arrange गरिसकेपछि, मिलाइसकेपछि अब हामीले के गर्नुपर्छ? Let's apply sign rule. So 4 minus 2 कति हुन्छ? 4 माइनस 2 हुन्छ 2a। अब यहाँ रहेको साइन छ प्लस, यहाँ रहेको छ minus. So plus multiplied minus के हुन्छ? प्लस मल्टिप्लाइड माइनस हुन्छ माइनस। तसर्थ हामीले के गर्नुपर्छ? 5 माइनस 3। सो 5 माइनस 3 गऱ्यो भने कति हुन्छ? 2, 2b। अनि 3 र 5 मा को ठुलो हो त? 5 is the highest coefficient, 5 गुणाङ्क ठुलो हो। यसको साइन के हो त? माइनस। तसर्थ हामी के लेख्छौँ? माइनस। आजको कक्षामा हामीले बीजीय अभिव्यञ्जक पद र गुणाङ्क बारेमा पढ्यौँ। अब लाग्छौँ हामी आजको गृहकार्यतर्फ। आजको गृहकार्य अन्तर्गत हाम्रो पहिलो प्रश्न रहेको छ, दिएका अभिव्यञ्जकहरूको गुणाङ्क र चलराशि लेख्नुहोस्। हामीले 9x को गुणाङ्क र चलराशि लेख्नुपर्ने रहेको छ। त्यसैगरी प्रश्न नम्बर 2 अन्तर्गत हाम्रो प्रश्न रहेको छ, दिएका अभिव्यञ्जकहरूमा कतिवटा पदहरू छन् लेख्नुहोस्, साथै तिनीहरूको नाम पनि लेख्नुहोस्। अब हामीले यहाँ कतिवटा पद छ त्यो लेख्ने, त्यसैगरी तिनीहरूको नाम पनि लेख्नुपर्ने रहेको छ। एउटा पद भयो भने हामी के भन्छौँ? एक पदीय, दुईटा भयो भने दुई पदीय, तीनटा भयो भने त्रिपदीय पद भनेर भनिन्छ। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।